सबै सबैलाई नमस्कार। म सुरेश भण्डारी। यति बेला प्रवासी खबर फेसबुक पेज र सुरेश भण्डारी फेसबुक पेजबाट प्रत्यक्ष हेर्दै हुनुहुन्छ। एक साता अगाडिको दृश्य हो। घरबाट केही विशेष कामको लागि बाहिर जाँदै गर्दा गाडीमा अलि गर्मी बढी भएर म सडक छेउमै रहेको जहाँ नरिवल पानी मिल्ने ठाउँमा गएर मैले त्यो भाइलाई, नरिवल पानी बेच्ने भाइलाई नरिवल पानी दिनु भनेर मागेँ र पिउँदै गर्दाखेरि एकजना अशक्त, भनौँ न या परिस्थितिले हो या आफ्नै कमजोरीले हो, घरबाट टाढा एउटा यो अवस्थामा भेटिनुभयो। उहाँ चाहिँ मानसिक सन्तुलन एकदमै ठिक छ, त्यस्तो घुमेको जस्तो लागेन मलाई। म अबेरसम्म उहाँसँग कुरा गरेँ। अब चोटपटक लागेको रहेछ, मोटरसाइकल दुर्घटनामा परी यस्तो भएको भनेर मलाई सुनाउनु भयो। मैले पानी पिउँदै गर्दाखेरि उहाँ चाहिँ रोड छेउमै बसेर मलाई टुलु टुलु हेरिराख्नु भएको थियो। मैले चाहिँ त्यो पिउन सकिनँ। मैले उहाँलाई इसाराले बोलाएँ आउनुहोस् भनेर, अनि एउटा नरिवल पानी उहाँलाई पनि मगाएँ। अनि पिउँदै गर्दा उहाँसँग कुरा पनि गरेँ केही लामो समयसम्म। कुरा गर्दै जाने क्रममा उहाँले अब सम्पूर्ण स्थिति घटनाक्रमहरू बताउनु भयो। उहाँको परिवार पनि रहेछ। उहाँको घर चाहिँ के भन्छ यो कोलकातामा रहेछ, भारतको। अनि धेरै लामो समयसम्म यहाँ थिएँ मैले, मेरो प्लट थियो, घर थियो, बङ्गला थियो भन्नुभयो। या उहाँले चाहिँ झुटा बोलेको या सही हो, तर मैले छुट्याउन सकिनँ। अब जे जस्तो भए पनि उहाँको यो परिस्थिति देखेर यस्तो गर्मीमा, यस्तो प्रचण्ड गर्मीमा मान्छेलाई बाटोमा हिँड्न 2 मिनट पनि धौधौ हुन्छ भने यस्तो जिन्दगी पुरै सडकमा बिताएको देख्दा, हुन त यसो भन्दै गर्दा धेरैले सोच्नुहुन्छ होला यसा हजारौँ मान्छे छन् भनेर, तर कथा व्यथा र परिस्थिति अनुसार मान्छे के भएको भन्ने कुरा, दुःख के हो, भोगाई के हो भन्ने कुरा स्वयं जसले भोगेको हुन्छ उसैलाई थाहा हुन्छ। मानवता बचाउनुहोस्, मानव हुनुको कर्तव्य निभाउनुहोस्। सबैको जय होस्।